पोखो। यो त पानी होइन, मुत हो।
आमामामा, कत्रो ठुलो तेरो।
तँलाई कुकुर जस्तो जति बेला पनि मुत आएको आइ गर्छ।
बरु घरमा गएर थालमा मुत।
मलाई त ढुङ्गा लिएर।
ए राखेको छु खोजेर डेरा, सपिङ गर्छे महिनाको 10 फेरा, पर्छु आफै दङ्ग। कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग। खोजेर डेरा, सपिङ गर्छे महिनाको 10 फेरा, पर्छु आफै दङ्ग। कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग। कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग।
साले कट्टुमा मुत्छस्। पुतली, म कस्तो देखेको छु?
अब हिजोसम्म त चस्मा थिएन त, अहिले त कहाँबाट आयो?
हेर्न न त्यहाँ भने कि तिम्रो लागि भन्दा उहाँ झन् बजारमा गएर 180 रुपियाँ तिरेर किनेर लिएर आएर त। ओए असती, कसैको नभएको तेरा चस्मा, तेरा त्यो चस्मा लाउने आँखाका त्यो नानी पक्र पक्र निकालेर लरो सिलोटोमा राखेर लस लस अचार पिनेर अकबर खोर्सानी हालेर काला हानिदिन्छु।
के के नै चस्मा किनेर लिएर आयो होला भनेको त अर्काको चोरेर पनि लिएर आएछ।
हेर न फेरि कसको छोरी हो नि यो?
ए सधैँ मलाई दुःखको दुःख, पहिला गइनी हुन्थ्यो नि है सुख, पर्छु आफै दङ्ग। कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग। दुःखको दुःख, पहिला गइनी हुन्थ्यो नि है सुख, पर्छु आफै दङ्ग। कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग। कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग।
फेरि अरू यस्तो ढुङ्गा मुनि बसेर के के जाति गर्छन्, तिमी र म ढुङ्गामाथि बसेर माया पिर्तीका कुरा गर्नुपर्छ। आऊ हिँड, आऊ, तिमीलाई म बोकेर ढुङ्गामाथि राख्छु।
यति त उठाउन सक्दैनौ, खै के अरे माथि लैजाउँछौ मलाई।
कस्तो माथि भने ढुङ्गामाथि भने?
यहाँ
ए म त अर्थैको सोचिरहेको।
हो र।
चल, अरूले यस्तो ढुङ्गामा बसेर के के जाति गर्छन्, तर म चाहिँ त्यस्तो छैन। म चाहिँ तिम्रो कपाल कोर्छु जुम्रा। मेरो आमा कत्रा कत्रा ढाडी। के हो
यहाँ एउटासँग पुरा गफ गरेर बसेर बसिरहेको।
मेरो बुढी?
अब मजा आउँछ।
ए रात परेपछि फेसबुकमै भुल्छे, दिनैभरि कहाँ डुल्छे कहाँ डुल्छे, पर्छु आफै दङ्ग। कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग। फेसबुकमै भुल्छे, दिनैभरि कहाँ डुल्छे कहाँ डुल्छे, पर्छु आफै दङ्ग। कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग, कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग।
हे मलाई अब कसैको आस न, तिम्रो कहिले घरमा बस्न, पर्छु आफै दङ्ग, कस्तो बुढो पाएछु मैले, न त यिनको रूप रङ्ग न त यिनको ढङ्ग। कसैको आस न, तिम्रो कहिले घरमा बस्न, पर्छु आफै दङ्ग, कस्तो बुढो पाएछु मैले, न त यिनको रूप रङ्ग न त यिनको ढङ्ग। कस्तो बुढो पाएछु मैले, न त यिनको रूप रङ्ग न त यिनको ढङ्ग।
असती पहिला पहिला त लपरी मेला त मेरो मुटु, मेरो कलेजो, मेरो फोक्सो भन्थे। अहिले यति बेला आएर चाहिँ कपालको रौँ जति पनि गन्दिनँ गाँठे। तेरो त घुचुकमा हान्दा तेरो सातवटा करङ खुस्काउनु पर्छ क्या मैले। हेर नहेरेको त यता।
आमामामा कत्रो ठुलो तेरो।
तँलाई कुकुर जस्तो जति बेला पनि मुताको आइ गर्छ।
बरु घरमा गएर थालमा मुत।
मलाई त ढुङ्गो लिएको।
ए राखेको छु खोजेर डेरा, सपिङ गर्छे महिनाको 10 फेरा, पर्छु आफै दङ्ग, कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग। खोजेर डेरा सपिङ गर्छे महिनाको 10 फेरा, पर्छु आफै दङ्ग, कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग। कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग।
हे बिहे गर्न म आफै कसिए, कस्तासँग आएर फसिए, पर्छु आफै दङ्ग, कस्तो बुढो पाएछु मैले, न त यिनको रूप रङ्ग न त यिनको ढङ्ग। म आफै कसिए, कस्तासँग आएर फसिए, पर्छु आफै दङ्ग, कस्तो बुढो पाएछु मैले, न त यिनको रूप रङ्ग न त यिनको ढङ्ग। कस्तो बुढो पाएछु मैले, न त यिनको रूप रङ्ग न त यिनको ढङ्ग।
साले कस्टमर मुत्छस्। पुतली म कस्तो देखेको छु?
अब हिजोसम्म त चस्मा थिएन त, अहिले त कहाँबाट आयो?
हेर न त्यहाँ भने कि तिम्रो लागि भन्दा उहाँ झन् बजारमा गएर 180 रुपियाँ तेरो किनेर लिएर आएको छु। ओइ असती कसैको नभएको तेरो चस्मा, तेरा त्यो चस्मा लाउने आँखाका त्यो नानी पक्र पक्र निकालेर लर सिलोटोमा राखेर लस लस अचार पिनेर अकबरे खुर्सानी हालेर काँडा हानिदिन्छु।
के के नै चस्मा किनेर लिएर आयो होला भनेको त अर्काको चोरेर पनि लिएर आएछ।
हेर न फेरि कसले छोरी हो नि यो?
ए सधैँ मलाई दुःखको दुःख, पहिला गइनी हुन्थ्यो नि है सुख, पर्छु आफै दङ्ग, कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग। दुःखको दुःख पहिला गइनी हुन्थ्यो नि है सुख, पर्छु आफै दङ्ग, कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग। कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग।
हे कहिले मेरो गुनियो दौरा, तिमी पनि गति लगाउरा, पर्छु आफै दङ्ग, कस्तो बुढो पाएछु मैले, न त यिनको रूप रङ्ग न त यिनको ढङ्ग। गुनियो दौरा, तिमी पनि गति लगाउरा, पर्छु आफै दङ्ग, कस्तो बुढो पाएछु मैले, न त यिनको रूप रङ्ग न त यिनको ढङ्ग। कस्तो बुढो पाएछु मैले, न त यिनको रूप रङ्ग न त यिनको ढङ्ग।
फेरि अरू यस्तो ढुङ्गा मुनि बसेर के के जाति गर्छन्, तिमी र म ढुङ्गामाथि बसेर माया पिर्तीका कुरा गर्नुपर्छ। आऊ हिँड, आऊ, तिमीले म बोकेर ढुङ्गामाथि राख्छु।
यति त उठाउन सक्दैनौ, खै के अरे माथि लैजान्छौ मलाई।
कस्तो माथि भने ढुङ्गामाथि भने? ए, म त अर्थैको सोचिरहेको।
हो र।
सर, अरूले यस्तो ढुङ्गामा बसेर के के जाति गर्छ, तर म चाहिँ त्यस्तो छैन। म चाहिँ तिम्रो कपाल कोर्छु जुम्रा। मेरो आमा कत्रो कत्रो दाढी। के हो?
यहाँ एउटासँग पुरा गफ गरेर बस्दै बसिरह।
मेरो बुढी?
अब मजा आउँछ।
ए रात परेपछि फेसबुकमै भुल्छे, दिनैभरि कहाँ डुल्छे कहाँ डुल्छे, पर्छु आफै दङ्ग। कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग। फेसबुकमै भुल्छे, दिनैभरि कहाँ डुल्छे कहाँ डुल्छे, पर्छु आफै दङ्ग। कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग। कस्ती स्वास्नी पाएछु मैले, न त यसको रूप रङ्ग न त यसको ढङ्ग।
हे मलाई अब कसैको आस न, तिम्रो कहिले घरमा बस्न, पर्छु आफै दङ्ग। कस्तो बुढो पाएछु मैले, न त यिनको रूप रङ्ग न त यिनको ढङ्ग। कसैको आस न, तिम्रो कहिले घरमा बस्न, पर्छु आफै दङ्ग। कस्तो बुढो पाएछु मैले, न त यिनको रूप रङ्ग न त यिनको ढङ्ग। कस्तो बुढो पाएछु मैले, न त यिनको रूप रङ्ग न त यिनको ढङ्ग।
औषधि पहिला पहिला त लपरी मेला त मेरो मुटु मेरो कलेजो मेरो फोक्सो भन्थे, अहिले यतिखेर आएर चाहिँ कपालको रौँ जति पनि गन्दिनँ गाँठी। तेरो त घुचुकमा हान्दा तेरो सातवटा करङ खुस्काउनु पर्छ क्या मैले। हेर नहेरेको त यता।